क्लबको 24औं वार्षिकउत्सवको उपलक्ष्यमा क्लबको उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु। क्लबको नाम कुमारी युवा, कहिले पनि यो ज्येष्ठ पनि हुँदैन, सधैँ युवा, सधैँ युवा जोसका साथ सामाजिक सेवामा समर्पित भइरहन सकौँ, त्यसको शुभकामना पनि दिन चाहन्छु। मलाई धेरै समय पहिले एकजना साथीले भनेको थियो, तपाईँले गाडी किन्नुभयो भने या बाइक किन्नुभयो भने महिनाको एक दुई पटक तपाईँले सर्भिसिङ गर्नुहुन्छ, अलिकति मोबिल पुग्यो ग्रिस पुग्यो फेरि हेर्न जानुहुन्छ या हेर्नुहुन्छ, वर्कसपमा जानुहुन्छ। तपाईँ डाक्टर कहाँ कति पटक जानुहुन्छ भने एकपटक वर्षको एकपटक पनि हामी जान्दैनौँ। भन्नुको अर्थ हामीले जसको मूल्य छ त्यो साधनको मर्मत गर्न हामीले बजेट छुट्याएका हुन्छौँ, तर हाम्रो अमूल्य शरीरको लागि हामी कहिले पनि बजेट छुट्याउँदैनौँ। सामान्य अवस्थामा पनि डाक्टर कहाँ हामी जाँदैनौँ। त्यसकारण हामीले आज यस्तो कार्यक्रम एउटा कुमारी युवा क्लबले एउटा राम्रो कार्यक्रम गरेको छ। यो कार्यक्रमबाट हामी धेरै लाभ लिन सक्छौँ। हुनसक्छ कसैको समस्या भएको पनि हुनसक्छ, कसैको केही समस्या नभएको पनि हुनसक्छ। केही समस्या नभएको भनेर हामीले प्रमाणपत्र अर्थात् डाक्टरबाट तपाईँले केही भएको छैन भन्ने किसिमको एउटा जानकारी पाउन सक्यौँ भने मलाई केही भएको छैन भनेर निर्धक्क साथ हामी आफ्नो निजी काममा लाग्न सक्छौँ। म तपाईँलाई जानकारी दिन चाहन्छु, कतिपय कुरा हामीले सत्य तथ्य बोल्नु पनि पर्छ, सत्य तथ्य थाहा पाउनु पनि पर्छ। मलाई लाग्छ 2 वर्ष अगाडि काठमाडौँ महानगरपालिकामा हामीले जिम्मा लिइरहँदाखेरि काठमाडौँ कस्तो थियो, अहिले काठमाडौँमा केही परिवर्तन भइसकेको छ, त्यो महसुस तपाईँले गर्न सक्नुहुन्छ। केही नभएको होइन, तर हामी पुरा भएको छैन, हामी लक्ष्यमा पुगेको छैनौँ। 5 वर्ष कार्यकाल लिएर आएका छौँ, त्यो लक्ष्यमा पुग्छौँ भनेका छौँ। यही 16 वटा मात्र हेर्ने हो भने 100 वटा भन्दा बढी कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। 100 वटा भन्दा बढी हाम्रो वडा अध्यक्ष वडा सदस्य यही हुनुहुन्छ। त्यो डिटेलमा चाहिन्छ भने काठमाडौँ महानगरपालिका के के काम गर्यो, एउटा वडा मात्र 100 वटा भन्दा बढी पूर्वाधारका काम हामीले सम्पन्न गरिसकेका छौँ। यस अर्थमा तपाईँ आफै कल्पना गर्नुहोस्, हिजो कस्तो अवस्था थियो, अहिले कस्तो भयो। हामीले यहाँ जिम्मा लिँदाखेरि काठमाडौँ अस्तव्यस्त ध्वस्त थियो र धेरैले भन्थ्यो मेयर साहब तपाईँ त्यहाँ गएर काम गर्न सक्नुहुन्छ र, त्यस्तो अस्तव्यस्त ध्वस्त ठाउँमा तपाईँ काम गर्न सक्नुहुन्छ र भन्ने किसिमको धेरैले चुनौती दिएको थियो। हामीले त्यो चुनौती सामना गर्न सक्छौँ, त्यसको व्यवस्थापन गर्न सक्छौँ भनेर जिम्मा लिएका थियौँ। अहिले मेरो नेतृत्वमा रहेको काठमाडौँ महानगरपालिकाको टिमले, जसमा उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरू सबै इमान्दारीका पूर्वक लागिरहेका छौँ, बिहानदेखि बेलुकासम्म लागिरहेका छन्। उहाँहरूको सेवा अवधि हेर्ने हो भने बिहान उठ्न साथ बेलुका राति नसुत्दासम्म पनि सामाजिक काममा लागिरहेका छौँ, यहाँका महानगरवासीहरूको सेवामा लागिरहेका छौँ। त्यसकारण म चुनौतीका साथ भन्न चाहन्छु, 2 वर्ष अगाडिको फोटो र अहिले हेरौँ, 2 वर्ष अगाडि कस्तो अवस्था, 2 वर्ष अगाडि हेरेर म चुनौती 16 वटा मात्रामा 100 वटा बढी काम गरिसकेका छौँ। अहिले पनि धेरै काम टेन्डरमा गइसकेको छ। हामीले हरेक वडाले आफूले डिसिसन गरेर गर्न सक्ने गरिकन 3 करोडको बजेट हामीले दिएका छौँ। त्यसमा पनि मान्य प्रदेश मान्यहरूले यहाँ बजेट ल्याइरहेका छन्, सङ्घीय मान्यहरूले पनि बजेट ल्याइरहेका छन्। यसो अघि तपाईँले भन्नु मान्य रामवीर मानले यत्रो काम गर्नुभयो, मान्य बसन्त मानले यत्रो काम गर्नुभयो भन्ने किसिमले तपाईँले भन्नुभयो, वडा अध्यक्ष त्यत्रो काम गर्छ, महानगर त्यत्रो काम गरेका छन्। त्यसकारण यो वडा मात्र होइन, सिङ्गो महानगरपालिकालाई सुन्दर बनाउने काममा हामी लागिरहेका छौँ।